अनि भान्जी चाहिँ यहाँ हेलो भन्दै त मेरो च्यानलको मान्छेलाई के के भन्नु?
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो मामाकोमा।
कस्तो लागिरहेको छ त मम्मी आज? अस्ति नै नि
एकदम खुसी।
छ है। अहिले चाहिँ ठ्याक्क 7 बजेको छ यहाँ नेपालमा। नेपाल आएको नि आज ठ्याक्कै 3 दिन भयो, उहाँ टोकियो सहित 4 दिन भयो होइन। अनि आज चाहिँ अब हामी उता पशुपतितिर जाने यहाँ कुरो भइरहेको छ, मम्मी, म, भान्जी, बुढी होइन।
सिन्दुर खैले त अलिकति खाऊ।
अनि हिजो चाहिँ म अलिक ढिलो सुतेको, लगभग 1 बजी सुतेको यहाँको।
के खान्छ खान्छ?
अनि उठ्नलाई अलिकता समस्या भइरहेको छ। अब जाने भनेर चाहिँ अब बिहान बिहानै जानलाई हामी यहाँ रेडी भइरहेको छौँ गाइज होइन। अनि आजको चाहिँ म तपाईँहरूलाई अब उता पशुपतितिरको उता जाँदाको भ्लगहरू बनाउन गइरहेको छु गाइज होइन।
सिन्दुर लाउनु
अहिले चाहिँ अब ठ्याक्क बिहान चाहिँ चिसो चिसो छ क्या यतातिर, यहाँ चाहिँ यस्तो देखिरहेको छ, चिसो छ। अनि यतिखेर त अब जापानमा त यतिखेर तपाईँको पुरै तातो नै भएर बाहिर हिँड्यो भने गर्मी हुन्छ क्या, तर यता केटिएमतिर चाहिँ त्यस्तो छैन पुरा। अब म आएको दिनदेखि नै पानी परिरहेको थियो नि त होइन। अनि त्यति उताको जस्तो गर्मी चाहिँ छैन गाइज, यतातिर जे होस् चिसो छ। बिहान बिहान जे होस् जाडो नै स्टार्ट भयो जस्तै, अब जे होस् सिरक ओढ्नु नपर्ने कन्डिसन चिसो भएर चाहिँ। अनि यहाँ म ट्याक्क बिहान बिहान नुहाएर चाहिँ फ्रेस भएर चाहिँ मैले ढिलो भएर चाहिँ यहाँनिर वेट गरिरहेको छ क्या। मम्मीहरू बुढीहरू अघि नै उठेर नुहाइधुवाइ गरेर उता जाने भनेपछि अनि मलाई चाहिँ फेरि चिया खान मन लाग्यो क्या, आज कालो चिया खान मन लाग्यो। अनि यहाँ कालो चिया बन्दैछ। अनि बुढी चाहिँ यहाँ पुरै मक्ख परेर मक्कै परेर बसिरहेको छ होइन। म अनि हिजो उता बाहिरतिर गएको थिएँ, केटाहरूसँग भेटघाट भएर चाहिँ अलि लेट नै आएँ क्या। लेट भन्दा पनि जे होस् ठिकै समय भनौँ न त्यो होइन, लेट नै आएँ। अब जे होस् अनि अब फ्रेस फ्रेस लाउँछु गाइज होइन। अनि अहिले चाहिँ मैले यहाँ स्कुटर ल्याएको छु क्या, स्कुटर ल्याएको छु। अनि स्कुटरको भ्लग बनाउँछु। अहिले बाइक मिलेन किनकि अब भाइले मिलाइदिएको मलाई बाइक, यहाँ स्कुटर चाहिँ। अब कस्तो भयो भने अब धेरै टाइम बसिँदैन नि त, अनि किन अब बाइक उ गर्नु किन्नु भन्ने त्यो हिसाबले चाहिँ अब अनि अब आफूलाई हिँड्न यताउता भइहाल्यो नि भनेर चाहिँ त्यो भएको हो होइन। अब जस उता अब एकछिनमा अब हामी यहाँबाट हिँड्छौँ। अनि यहाँ तलको चाहिँ यो तलको देखेको सेतो हो, त्यो सेतो चाहिँ जे होस् 150 हो, जे होस् मजाले कुद्छ। अनि मम्मी नि हामी जे होस् म अस्ति नै जापान जानुभन्दा अगाडि नै पशुपति गएको हो होइन। अब म फेरि जान पनि जान्छु, तर अब मम्मी उता मन्थली जाने भएको कारणले चाहिँ अब आज सबै बिहान जाउँ भन्ने उ भइरहेको छ। अनि उता जान लागेको कस्तो लागिरहेको छ मम्मी तपाईँलाई?
मलाई एकदम राम्रो लागिरहेको छ।
अस्ति नै हामी यताबाट जानुभन्दा अगाडि नै गएको होइन त?
गएको यताबाट जानुभन्दा अगाडि नै गएको, अहिले पनि जाने पशुपतिनाथको दर्शन गर्नलाई।
गएको। ल अहिले पनि जाने अब। अनि उता मन्थली कहिले जाने हो अब?
अब जाने भोलितिर।
ए ल अहिले चाहिँ अब यो चिया आएको छ होइन, चिया ट्याक्क खान्छ। चिया खाएर चाहिँ अब ठ्याक्कै उता जान्छ। मैले अब यो राइड हानेको भ्लग पनि बनाउँछु गाइस। अब त्यत्तिकै यहाँ त अब उता त अब हामी दौडधुप कामसाम गरेर जान्छ नि त। यहाँ त त्यत्तिकै अब आएको 3 दिन त्यत्तिकै बितिसक्यो यताउता गर्दा। उहाँ 4 दिन, अब गएको दिन 5 दिन 6 दिन त्यत्तिकै गइहाल्छ गाइज होइन। अनि भान्जी चाहिँ यहाँ हेलो भन्दै त मेरो च्यानलको मान्छेलाई के के भन्नु?
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला मेरो मामाकोमा, धेरै फलोवर्स पुऱ्याइदिनु होला।
ल ल, thank you so much. अनि गाइज तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने मेरो लगभग अब 1K पुग्न लागिसकेको छ होइन, धेरै छैन अब जे होस् अब 955 पुगेको छ, अब बाँकी छ। अब जो जसले नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु भएको छैन मेरो च्यानललाई होइन, आएर ट्याक्क एक सपोर्ट गरेर सब्सक्राइब गरिदिनु गाइज होइन। सबै अब भर्खर सुरु गर्ने भ्लग च्यानलहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस् गाइज है।
अहिले को खान्छ? म त खान्न है चिया।
अब धेरै टाइम नै छैन, मेरो मोनिटाइज नै हुनेवाला छ, सबैले सपोर्ट गरिदिनुहोस्।
कहिले खाइन्छ त चिया?
अनि यहाँ नेपाल बस्दा पनि मेरो।
कस्तो लागिरहेको छ त मम्मी आज?
एकदम खुसी लागिरहेको छ, राम्रो लागिरहेको छ।
अस्ति नै नि सँगै उ गरेको हो होइन?
हो, अस्ति नै आएको, आज पनि पशुपतिनाथमा दर्शन गर्नलाई।
अनि भोलि नै जाने हो तपाईँ?
भोलि नै जानु पऱ्यो नि।
किन बसै भइगयो नि अनि?
कहाँ बस्नु?
ए, हामी यहाँ आउनुभन्दा अगाडि लगभग जानुभन्दा 2.5 वर्ष अगाडि चाहिँ अनि यतै यहीँ मम्मी र म सँगै आएको थियो क्या, दुईजना मात्रै आएको थियो, मम्मी म मात्रै। अनि हामी बुढी र म चाहिँ अब पहिले नै आएको थियो। अनि आज पनि ठ्याक्कै अब जुरो भनौँ न होइन। मेरो चाहिँ के भयो भने एउटा यहाँ पिन हुन्छ क्या यसको निकाल्ने होइन, अनि पिन हुन्छ, त्यो ल्याउन त थिएन, तर त्यो साँचोले चाहिँ यता यो निकाल्न लगाइरहेको थिएँ, तर यो निस्केन क्या। अनि यत्तिकै बोकेर हिँडिरहेको छु, यसको कामै भएको छैन। यहाँ मोबाइलबाट चाहिँ लिइरहेको छु, यहाँबाट लिइरहेको छु, उहाँ अगाडि छ नि, यहाँबाट लिइरहेको छु। यसको आएन लाने ठाउँ, यहाँ निकाल्ने ठाउँ आएन गोप्रोबाट। यहाँ फेरि हेलमेट उचाली उचाली लिनलाई त अप्ठ्यारो भयो। दुईजना भयो कुरिरहेछन्। अनि सामान केही किने रहन्छ किनी भनेर उ गर्दैछन्। यहाँ छिर्दा फेरि मान्छेले ताना तान्छ। अनि किनिस ए
हामी यता मित्र पार्क झरेर हिँडेर आउँछौँ नि त, अनि कहाँ उहाँ पुग्नु त नि?
अनि यहाँ नि झार्दिहाल्थ्यो नि।
अनि मित्र पार्कबाट भित्र जाँदैन त्यो गाडी कि अर्को चढेर आउनु?
ए।
छ यहाँ छ।
ल जाउँ ल।
5, 10।
अहिले चाहिँ अब यहाँ कन्स्ट्रक्सन भएर चाहिँ यस्तो सब यस्तो इँटाहरू यसरी बनाइरहेर चाहिँ, यो पहिला यताबाट ट्याक्क थियो, अहिले चाहिँ यो यता लथालिङ्ग भइरहेको छ। यो त आएन नि, त्यो त अस्ति नै पिन हुन्थ्यो, यो यहाँ त निकाल्ने हुन्छ क्या, आएन। अनि यत्तिकै बोकेर हिँड्ने चाहिँ त्यहीँ राखेको भए सजिलो हुन्थ्यो होइन, यत्तिकै बोकेर हिँड्नु झ्याउ भयो नि त। अनि त्यो दिँदैन होला यहाँ, तान्दा फेरि आउँदै आएन क्या। यो यत्तिकै छोड्यो भने त लगिदिइहाल्छन् मान्छेहरूले। अनि यहाँ चाहिँ अहिले सबै लथालिङ्ग झ्याउ भइरहेको छ, इँटा सिटा हालेर। हाम्रो यहाँ चारजना ग्रुप चाहिँ यहाँ छ नि, चारजना ग्रुप। म चाहिँ लगभग 2.5 वर्षपछि यहाँ पशुपति आएको अहिले होइन। यस यताबाट छुट्टै ठाउँबाट बनाएको छ। आज शनिबार भएर नि मान्छेहरू टन्नै छन् क्या, अगाडि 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 मान्छेहरू फुलै छ पुरै। पहिला चाहिँ यता साइडबाट पछाडिबाट थियो गाइज होइन, अहिले चाहिँ यता नयाँ अर्को ठाउँबाट बनाएको छ यता भित्र साइडबाट, यताबाट मासतिरबाट थियो पहिला चाहिँ। अनि मम्मी चाहिँ हिँड्दै हुनुहुन्छ यहाँ, बुढी र भान्जी चाहिँ अगाडि गइसकेका छन्, हामी यहाँ हिँड्दैछौँ। कहाँनिर बसेका छन् त तिनीहरू।
बहिनी खुल्ला चाहिन्छ? खुल्ला पैसा हजुर, खुल्ला भाइ, खुल्ला चाहिन्छ?
ठ्याक्कै अब यहाँबाट चाहिँ अब मेन गेटतिर छिर्यो। यसले अब अप्ठ्यारो गरायो क्या। र आज अब शनिबार भएर चाहिँ मान्छे व्यापकै छ है यहाँनिर। अब बिदाको बेलामा अगाडि अगाडि हिँड न हौ।
यहीँ म एकछिनमा लिन आउनु।
अब हामीले चाहिँ त्यो भित्र बसेर पूजा गरेन, लाइनमा सर्टकट हिसाबले हानिदिएको हो। ल फास्टै छ। अब चाहिँ हाम्रो लगभग अब हामी लाइनमै नबसिकन ड्याङ्ग खिचिदिएको हो। हामीले चाहिँ लाइनमा चाहिँ बसेन अब, किनकि लङ छ नि त लाइन, त्यही भएर यहीँबाट हानिदिने। ल यो लाइन चाहिँ लगभग अब कहाँसम्म छ लाइन बसेको, यहाँसम्म नै बस्नु पर्दैन। ल लगभग 12 बज्दै यहाँ लाइन बसेर गरे भएदेखि स्याट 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 सर्कट गर्ने, सुई सुई हिँडिदिइहाल्ने।
के के गर्न मन लाग्छ सुई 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 गरिदिने, म चाहिँ हुन्छ भन्दिनँ, म चाहिँ हुन्छ भन्दिनँ।
तपाईँ हिँडिहाल्नु भयो, चारो हालिदिनु मन लाग्यो अरे ममलाई, हालिदिइसक्नु भयो।
यहाँ हालिदिइसक्यो के हो?
हालिदिइसक्यो।
ल
तपाईँ नै हालिदिनु हालिदिनु
ल म नै हालिदिन्छु ल
दिनु
नगएर शान्त हुनु।
ल ल ल ल जाउँ है।
हुन्छ भने
आफैले सिन्दुर पोते त्यो रुबिलो रोप्नुपर्छ, बोट भए बोटै हुन्छ।
त्यो तपाईँले देखाएको छ भने होइन, तपाईँ रोपिदिनु। यहाँबाट के के ल्याउनु पर्ने हो म उसलाई किन लगाएर
किन के भइरह्यो, किन
तपाईँको बिहे गरिदिने कुरो भयो।
कोसँग?
कोसँग गरेर म चाहिँ किन पर्यो?
अब चप्पल लिने ठाउँमा होइन त, हामीले सर्टकट गऱ्यौँ है, आधा घन्टा पनि लागेन।
सर्टकट भनेको छिटो मिठो हो।
कताबाट हो है त?
यता हो।
अनि
होइन, तपाईँले सबै बिर्सिसक्नु भयो क्या?
के गर्ने सर्टकट त हो नि क्या, अब लङ टाइम बसेर साध्यै हुँदैन नि होइन।
हो,
यत्रो लाइनमा अब खानु पऱ्यो, भोक लाग्छ अहिले।
हामी त यहीँबाट जय बागेश्वरी निस्किन्छौँ।
हुन्छ ए यता है।
गएर भजन गाउन होला नि।
यहाँ चाहिँ पहिला पहिला चाहिँ यताबाट आउने बाटो थियो होइन, अहिले चाहिँ यहाँनिर रहन्छ, उताबाट छुट्टै बाटो। यहाँनिर अहिले पुरै अब यो के बनाउन लाग्यो होला सायद यो एरियातिर। अनि यहाँ अहिले त अब यो महानगरले यस्तो मान्छेहरू यो माग्ने साग्ने यताउता त राख्न दिँदैन नि त। अनि यहाँ चेकिङ गरिरहेको छ, यहाँ मान्छेहरू अहिले त्यति पनि छैनन् क्या बस्ने माग्ने मान्छेहरू। महानगर गाडी आउने बित्तिकै सब भाग्दो रहेछ। अनि यहाँ चाहिँ अब केही अब बनाउने निर्माण कार्य यताउता हराएको होला, उता परबाट छ, अहिले मैले भिडियो बनाएको थिएँ नि त्यताबाट छ। हामी चाहिँ अहिले अब निस्किसकेको, अब लगभग सर्टकटमा पूजा गरेर। अब यहाँ धेरै टाइम लाइनमै बसेको भए त 12 नै बज्थ्यो होला, किनकि हामी आउँदा पनि ढिलो भयो उताबाट। अब घरबाटै 7 बजीतिर हिँडेको थियो। अनि हाम्रो ग्रुपहरू चाहिँ यहाँ छ। अनि मेरो त्यो अर्को गोप्रोबाट सजिलो हुन्थ्यो, त्यो नट आउँदै आएन क्या, त्यही भएर त्योबाट खिच्नै ज्या यत्तिकै छ। त्यो उहाँ मन्दिर लाँदा लाँदा पनि त्यत्तिकै युज भएर युज भएको भन, त्यो ननिस्केर अनि त्यही भएर अब चाहिँ जेस निस्केको आज अब जेस पशुपति दर्शन गरियो। अब नेक्स्ट अर्कोचोटि अब कुन दिन आइन्छ यो चाहिँ ठ्याक्कै थाहा भएन। ल अहिले यहाँबाट चाहिँ ट्याक्क छ। फाइनल्ली गाइज हामी चाहिँ अब पशुपति अनि उता सङ्कटा गरायौँ। अब त्यति लाइन बसेर त गर्न पाएन, किनकि ल हामी अलिक ढिलो नै गएको थियौँ होइन। त्यो भएर त्यही पनि गरेर आइयो। दुई ठाउँमा गयो, यसो गयो दर्शन सर्सन गरेर गाइज। अनि माला साला लगाइयो, टिका सिका नि होइन। जस अब त्यता आउने बित्तिकै अब त्यता गयो नि त, फेरि अब नेक्स्ट टाइमै कुनै बेला अब मिला उता नजानुन्जेलसम्म गइन्छ गाइज होइन। अब आजलाई चाहिँ हामी उता गयो, कति बजे गएको छ नि, हामी 7 बजे गइरहेको थियो क्यारे, 7 बजे 10 बजे, त्यो पनि 3 घन्टा त्यत्तिकै गएछ होइन। अनि गाइज अब लास्टमा के भन्न चाहन्छु भने जो जो मेरो अहिले नयाँ नयाँ भिडियोहरू हेर्दै हेर्दै हुनुहुन्छ। मेरो अब मोनिटाइज पनि हुन लागेको छ गाइज होइन। Full support, keep support guys होइन। यस्तै यस्तै भिडियोहरू ल्याउने गर्दैछु। म अब एक महिना जति यहाँ बस्छु, अनि त्यसपछि फेरि उतै फर्किन्छु गाइज। उता गएपछि म सकेसम्म टाइम मिल्नेसम्म भिडियो हाल्छु। Please support guys, keep support, सम्पूर्णले सपोर्ट गरिदिनु होला गाइज। अनि आजलाई चाहिँ यति नै, बाई बाई, टेक केयर, आफ्नो ख्याल गर्नु होला गाइज है त।